परमेश्वर जो सर्वोच्चमा विराजमान हुनुहुन्छ अनि सबै कुरा तपाईले जगतको उत्पत्ति अगाडि नै तपाईले आफ्नो नक्सामा, तपाईको पूर्व योजनामा तपाईले सबै कुरालाई सीमित बनाएर, सबै कुरालाई तपाईले सजाएर मिलाएर राख्नु भएको छ। हे परमेश्वर, तपाईको योजनामा, त्यो महान योजनामा, तपाईको प्रभु अपार योजनामा तपाईले म जस्तो तुच्छ निकम्मालाई पनि, म जस्तो तपाईको पैतृक सम्पत्तिबाट बाहिर तपाईको शत्रुसम्म ठहरिएको मान्छेलाई तपाईले यति ठुलो उद्धार अनि मुक्ति दिनुभयो। त्यो कचौरा जो मैले पाउनु पर्ने, मैले पिउनु पर्ने कचौरा, अनि यस्तो कचौरा जसलाई पिउँदा हुँदी पूर्ण मानिस तर पूर्ण परमेश्वर प्रभु यीशु ख्रिस्टलाई, जो आफै सेल्फ गड, फुल गड, पूर्ण परमेश्वर जो हुनुहुन्थ्यो, सर्वशक्तिमान परमेश्वर उहाँ स्वयं आफै पनि हुनुहुन्थ्यो, यस्ता परमेश्वरलाई पनि त्यो कचौरा जब उहाँको अगाडि राखियो, उहाँले गिडगिडाउन पर्यो, उहाँले बिन्ती भाव बिछाउन पर्यो आफ्नो पिताको अगाडि, यो कचौरा म पिउन सक्दिनँ, के यसलाई हटाइदिनुहुन्छ? यति डरलाग्दो त्यो कचौराको ग्राभिटी, त्यो कचौराको दर्दनाकता, भयानकता यति डरलाग्दो, पुत्र प्रभु यीशु ख्रिस्टलाई पनि साह्रो पारेर उहाँको यति शोकाकुल अवस्थामा पुर्याउने त्यो कचौरा तपाईले मैले पिउन पर्ने त्यो कचौरालाई आफ्नो पुत्रपट्टि सारिदिनु भयो। तपाईले आफ्नो पुत्रलाई पिउन नै लगाएर छोड्नुभयो। मैले पिउन सक्दिनथे, म सायद त्यति भयानकतामा, दर्दनाकतामा जानै सक्दिनथे। मेरो त्यो सन, मेरो त्यो कुनै पनि मेरो परिधि, मेरो कुनै पनि सहनशीलता बाहिरको कुरा तपाईले मलाई दिनु भएन। तपाईको आफ्नै एकलौता जन्माएको पुत्रलाई उहाँ गिडगिडाउँदा प्रार्थना गर्दा पनि तपाईले मलाई देखिकन मेरो लागि उद्धारको कचौरा तयार पार्नु भएको कारणले गर्दा, मलाई चाहिँ मुक्तिको कचौरा दिने तपाईको योजना भएको कारणले गर्दा आफ्नो पुत्रलाई तपाईले पिउन लगाएरै छोड्नुभयो। हे परमेश्वर, त्यस्तो कचौरा हटाइकन तपाईले म जस्तोको निम्ति उद्धारको कचौरा राखिदिनु भयो। तपाईले मेरो निम्ति मुक्तिको कचौरा राखिदिनु भयो, मेरो निम्ति आनन्दको कचौरा राखिदिनु भयो। गेत्समनीमा जुन कचौरा हटाउन पुत्रले बिन्ती गरे, त्यो कचौरा मलाई दिनु भएन। म यसको पूर्ण गहिराई, यसको पूर्ण ओजन, यसको पूर्ण ग्राभिटी म जिन्दगीभरि बुझ्न सक्दिनँ। अनन्तकाल पनि मलाई कमी पर्छ। तपाईँले यति ठुलो, यति ठुलो करुणा कृपा म जस्तोको निम्ति किन गर्नुभयो म थाहा छैन। तर तपाईँले मलाई जुन कचौरा दिनुभयो, उद्धारको कचौरा, यति साह्रो आनन्दित छ, यति साह्रो आनन्दले भरिन्छ, यति साह्रो भरिन्छ, पोखिने गरी भरिन्छ। हे परमेश्वर, तपाईँले गर्नुभएको यति ठुलो उपकार अनि भलाइलाई म बिर्सन सक्दिनँ। म हृदय खोली तपाईँलाई धन्यवाद दिन्छु। मसँग साँच्चै नै केही पनि छैन, तर मसँग यो उद्धारको कचौरा छ जसबाट म तपाईँलाई केही चढाउन सक्दछु। अनि यही उम्लिरहेको उद्धारको कचौरा जो आनन्द नि शान्तिले प्रशंसाले उम्लिरहेको छ, यसबाट केही शब्दका भेट मेरा सर्वोच्चमा परमेश्वर जसले पुत्रलाई पनि छोड्नु भएन, मेरो निम्ति यही परमेश्वरको पाउनिर चढाउँदछु। प्रभु यीशु ख्रीष्टको नाउँमा सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
मेरा प्रेमी परमेश्वर पिता, म पनि हजुरलाई मेरो हृदयको अन्तस्करणबाट धन्यवाद नचढाइ सक्दिनँ। तपाईँ परमेश्वरको त्यो अगाप्य अनन्तको त्यो निस्वार्थ आज त्यो अवर्णनीय आज प्रेमको निम्ति, अनि जुन प्रेम साँच्ची नै प्रमाण तपाईँ परमेश्वरले आज संसारमा आइकन त्यो स्वर्गको सबै आज प्रताप महिमालाई छोडिकन र यो दुःखले भरिएको संसारमा र त्यो कष्ट पीडा वेदना र मृत्युले भरिएको कचौरा लिकन तपाईँले आफ्नो प्राणलाई त्यो कालभरी क्रुसमा अर्पिकन जुन आज प्रेमको प्रमाण तपाईँले मलाई दिनुभयो र तपाईँले बदलामा साँच्चै नै त्यो उद्धारको कचौरा प्रभु येशू मसीह तपाईँले आज मलाई दिनुभयो, जो साँच्चै नै आज आनन्दले, आज ओतप्रोत, आज शान्तिले, परमेश्वर त्यो खुसीले आज साँच्चै नै भरिएर पोखिँदछ। त्यो कचौरा सट्टामा तपाईँ प्रभुले मलाई प्रबन्ध गरिदिनु भयो। यसकारण तपाईँको यो महान प्रेमको निम्ति के चढाउँ? हृदयको भेटी धन्यवाद सहित मेरो महान उद्धारकर्ता प्रेमी प्रभु ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
चिन्ता महान प्रभु, दयालु अनुग्रहकारी प्रभु, तपाईँलाई हृदयबाटको धन्यवाद दिन्छु। आजको यो आराधना सेवकाईमा तपाईँले सहभागी गराउनुभयो, आजको सुन्दर दिन दिनुभयो प्रभु। मलाई पनि यो योग्य जीवन दिनुभएको छ प्रभु। म पापमा थिएँ प्रभु, एकदमै घिनलाग्दो डरलाग्दो प्रभु, नर्कमा जाने व्यक्तिलाई पनि तपाईँ महान प्रभुले आज तपाईँलाई पनि जुन कचौरा पिउनु एकदमै कठिन थियो र पनि प्रभु तपाईँको पिताको आज्ञाकारी भइकन तपाईँ महान प्रभुले त्यस प्रभु श्रापको कचौरालाई पिइदिनु भयो र म पापीलाई तपाईँले उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। यो आनन्दले शान्तिले भरिएको हृदयबाट एउटी आएको भेट यीशु मसीह राजाको नाममा चढाउँछु। स्वर्गीय पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
विश्वासयोग्य सामर्थ्य प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। म तुसालाई पनि तपाईँले समय छँदै छँदै तपाईँले सम्हाल्नुभयो र तपाईँको पूर्ण उपकार भेटी चढाउनको योग्य उसको छोरा बनाउनुभयो, त्यसको लागि आभारी भन्दछु प्रभु। र म एउटा पापी मानिस थिएँ स्वभावै, र आमाको गर्भदेखि पापी थिएँ प्रभु। त्यही पापमा हुर्की बढिरहेको थिएँ प्रभु, एउटा नरकको भागी भइसकेको थिएँ प्रभु। तर त्यो नरकको भागीलाई तपाईँले त्यागिकन मलाई एउटा स्वर्ग जाने आशा निश्चयता दिनुभयो, त्यसको लागि आभारी भन्दछु। त्यो एउटा पापको कचौरा मेरो जीवनमा मैले त्यो पिउनु पर्ने थियो प्रभु, तर तपाईँले पिउदिनु भयो र मलाई एउटा आनन्दको कचौरा, उद्धारको कचौरा दिनुभयो, त्यसको लागि आभारी भन्दछु प्रभु। मेरो कहीँ पनि शरण स्थान थिएन प्रभु, तपाईँ मेरो शरण स्थान, मेरो उच्च गढ बनिनुभयो, त्यसको लागि आभारी भन्दछु प्रभु। मलाई तपाईँले उदार आनन्द दिनुभएको छ, यही आनन्दबाट उठेको धन्यवाद चढाउँछु प्रभु येशू नाममा स्वर्गीय पिता सुनै गर्नुहोस्, आमेन।
सबैजना प्रभु, धन्यवाद चढाउने सबैकै दिनु प्रभु धन्यवाद छ प्रभु। विशेष प्रभु फेरि प्रभु दलदले हिलोबाट प्रभु तपाईँले तानेर निकाल्नुभयो, नरकको भट्टीबाट बचाउनु भयो प्रभु। मेरो निम्ति प्रभु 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 शान्ति दिएन, आनन्द थिएन, तर प्रभु तपाईँले यतिमा प्रभु शान्ति आनन्दले भरिदिनु भयो प्रभु, त्यसको निम्ति प्रभु धन्यवाद चढाउँछु प्रभु। अब जति प्रभु म आमाको गर्भैधारण, म पापी, म अधर्मी, पापमै जन्मे, पापमै हुर्के, सारा मेरो अधर्म पापहरू, गर्भेको पाप, जन्मेको पाप, हिसाब अनगन्ती पापहरू प्रभु कलबारी क्रुसमा बलिदान भई प्रभु मेरो निम्ति प्रभु मेरो सारा अधर्म पापले प्रभु ख्रीष्ट पवित्र तपाईँको आलो रगतले प्रभु त्यसको निम्ति प्रभु धन्यवाद चढाउँछु प्रभु। प्रभु प्रभु चित्तैमा उद्धार मुक्ति दिनु प्रभु धन्यवाद चढाउँछु प्रभु। अनि प्रभु कलबारी प्रभु क्रुसमा प्रभु तपाईँ प्राण त्याग्नुभयो, मरिनुभयो, गाडिनुभयो र मरेको मरेको भएन प्रभु। फेरि प्रभु शैतान लज्जित तुलाइकन प्रभु तेस्रो दिनमा हप्ताको पहिलो दिन पौडी उठी प्रभु फेरि प्रभु प्रभु विजय गरिकन प्रभु फेरि तिमीहरूको निम्ति ठाउँ तयार गर्छु, अनि फेरि लिन आउँछु भनिकन जीवित प्रतिज्ञा गरी प्रभु स्वर्ग चढिरहनु प्रभु। जब तक तपाईँ आउनुहुन्न प्रभु म तपाईँको मृत्युको प्रचार जानी नजानी सुसमाचार प्रचार गर्दै म रहनेछु प्रभु। फेरि मेरो छोरी फर्किजान्छ भनिकन प्रभु प्रभु फेरि यो मेच टेबलमा सजिनु भएको छ प्रभु। अझ जब तक प्रभु त्यो मेचले खान्छु पिउँछु, खाइबी पर्दा हजुरको महिमा गर्न सकौँ, सेवा गर्न सकौँ प्रभु। जति प्रभु म प्रभु के चढाउन सक्छु र के दिन सक्छु र जुन दिन बचाउनु भयो त्यही दिनदेखि आनन्द शान्तिले भरिदिनु भयो, त्यही हृदयदेखि आनन्द शान्तिबाट उठेको प्रभु धन्यवाद उपासना चढाउँछु। उद्धारकर्ता मुक्तिदाता यीशु ख्रीष्टको नाममा स्वर्गीय पिताले सुन्नुहुन्छ, आमेन।
दयालु अनुग्रहकारी जीवित सत्य परमेश्वर पिता, धन्यवाद छ। म अयोग्य व्यक्ति पनि तपाईँको चरणमा आएको छु, तपाईँलाई धन्यवाद दिन्छु। आज म जस्तो व्यक्तिलाई पनि तपाईँले प्रभु बचाउनु भयो, धन्यवाद छ। आज संसारमा शरीरमा आज त्यो पापको दलदलबाट प्रभु तपाईँले बचाउनु भयो, धन्यवाद छ। आज तपाईँले मेरो असङ्ख्य पापको खातिर अनि तपाईँले त्यो क्रुसमा प्रभु असह्य वेदना प्रभु तपाईँले सहनुभयो, धन्यवाद छ। आज मानिस जातिको लागि तपाईँको अगापे प्रेम अनि मलाई पनि तपाईँले आज यो प्रेम गर्नुभयो। धन्यवाद छ। आज म कुनै आज मूल्यरहित मान्छे थिएँ आज, तर पनि तपाईँले यो सम्मान दिनको लागि, आज यो स्थान दिनको लागि अनि यो आदर दिनको लागि तपाईँले धुलोबाट उठाउनुभयो अनि यो स्वर्गीय स्थानमा राजा महाराजा अनि महापुजारीहरूको स्थानमा तपाईँले बसाल्नुभयो। धन्यवाद छ। अझ यो प्रभु प्रेम अनि यो आदर दिनुको लागि आज तपाईँ सबैभन्दा सानो बनिनुभयो, आज दास बनिनुभयो, आज कमारा बनिनुभयो अनि पृथ्वीमा एउटा प्रभु दुर्बल मानिसको रूपमा तपाईँ जन्मिनुभयो। धन्यवाद छ। अझ यो प्रभु मानिस जातिको लागि गर्नुभएको तपाईँको महान प्रेमको खातिर तपाईँलाई दिने मसँग केही पनि छैन। अझ तपाईँको प्रेमलाई अझ संसारको बहुमूल्य थोकहरूद्वारा आज प्राप्त अनि यसको मूल्य आज चुकाउन सकिँदैन, जुन प्रेम आज हामीलाई तपाईँले गर्नुभएको छ। अनि सित्तैमा आज तपाईँले हामीलाई धर्मी ठहराउनु भएको छ अनि त्यो उद्धारको कचौरा हामीलाई दिनुभएको छ। धन्यवाद छ। अनि मलाई पनि तपाईँले अवसर दिनुभयो अनि तपाईँको विजयको दिनमा अनि विजयको उत्सवमा आज तपाईँको लोकजन छोराछोरीहरूको साथमा आज आनन्दित हुने अनि हर्ष मनाउने यो अवसर मलाई पनि दिनुभयो। धन्यवाद छ। तपाईँको विजयको दिनमा हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ अनि जुन तपाईँले हामीलाई उद्धार दिनुभएको छ अनि त्यसको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई दिने मसँग केही पनि छैन, आज मेरो आफ्नो भन्ने यो प्रभु केही पनि छैन अनि मेरो अस्तित्व पनि प्रभु तपाईँ नै हुनुहुन्छ। अनि तपाईँले जुन हृदय तपाईँले दिनुभएको छ आज त्यो हृदयबाट उठेको सानो धन्यवादको भेटीलाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनिग्रहण गर्नुहोस्।